नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम महालक्ष्मै च विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। महालक्ष्मै नमः। आजको दिन यहाँहरू सबैको मङ्गलमय हो। सदैव घरमा लक्ष्मीले वास गरून्। आज मिति 2076 साल मङ्सिर महिना 20 गते शुक्रबार, तदनुसार डिसेम्बर 6 तारिक सन् 2019, नेपाल सम्वत 1140 थिल्लाथ्व सूर्य दक्षिणायन हेमन्त ऋतु परिधावी नाम संवत्सर मार्गशीर्ष शुक्ल पक्षको आज दशमी तिथि, उत्तरा भाद्रपदा नक्षत्र, मीन राशिमा चन्द्रमा। आज चन्द्रमाको स्वरूप पहेँलो रहेको छ भने चन्द्रमाको वास आज उत्तर दिशामा रहेको छ। आज उत्तर दिशा यात्राको लागि राम्रो शुभ साइत जुरेको दिन हो र त्यस्तै आजको लागि शुभ समय रहेको छ। बिहान 8 बजेबाट 10 बजेसम्म लाभ र अमृत बेला रहनेछ। अशुभ समय आज 10:30 बजेबाट 12 बजेसम्म भने राहुकाल रहनेछ। आज कुनै पनि नयाँ काम गर्दै हुनुहुन्छ भने नयाँ काम गर्दा आजको दिन विशेष गरेर भगवती महालक्ष्मीलाई स्मरण गरेर काम गर्नु अति उत्तम मानिएको छ। आजको दिनमा तुलसी पत्र भने टिप्न नहुने दिन आज रहेको छ, आज शुक्रबार। र त्यस्तै आज विशेष गरेर नयाँ काम गर्दै हुनुहुन्छ भने तपाईँले आज सेतो वस्त्र धारण गर्नुहोस्। भगवानको पूजा गर्दै हुनुहुन्छ भने सेतो वस्त्र धारण गरेर पूजा गर्नु उत्तम मानिएको छ। भगवानलाई पनि सेतो वस्त्र धारण गराउनु अति राम्रो मानिन्छ आजको दिनलाई। र आज भगवानलाई नैवेद्यको रूपमा चिनी अर्पण गर्नुभयो भने, चिनी दान गर्नुभयो भने ग्रहहरू शान्ति हुने दिन हो आजको लागि। आज विशेष गरेर आज सेतो दिन हो। आज शुक्रबार सेतो बार हो। शुक्रको स्वरूप सेतो हुन्छ र आज चन्द्रमाको स्वरूप पहेँलो रहेको छ। आज पहेँला चन्द्रमा रहेका छन्। धनुर्युगमा मिनेसु पीते च लक्ष्मी, आज लक्ष्मीले वास गर्ने दिन। आज शुक्रबार लक्ष्मीको वास, सन्तोषी माताको वास, देवीको बार रहेको छ आजको दिनमा विशेष गरेर। आज तिथिका देवता यमराज भएका छन् भने आजको दिन यमराज हुन् भने अन्य बारका देवता लक्ष्मी, दुर्गा, शक्ति भगवतीको बार हो आजको दिन। र आजको लागि शुभ मन्त्र रहेको छ ओम महालक्ष्मै नमः। यो मन्त्र स्मरण गरेर कार्य गर्नु कार्य सिद्धि हुन्छ। आज नयाँ काम गर्दा विशेष गरेर आज शुक्रबारको दिनमा कुनै पनि चटपट चिजहरू खाएर काम गर्नुहोस्, कार्य सिद्धि हुन्छ। अब प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि, समय राम्रो देखिएको छ, भाग्यले साथ दिँदै जाला, तर पनि कुनै कुनै काममा भने अलिकति मन चञ्चल चञ्चल हुने देखिएको छ। आज तपाईँको लागि विशेष गरेर 9 ग्रहमा 6 ग्रह राम्रा देखिएका छन्, 3 ग्रह प्रतिकूल भएको हुनाले कुनै कुनै काम हल्का ढलपल हुन सक्छ। सावधानी भएर गर्नुभयो भने अझै राम्रो हुने देखिएको छ। तपाईँको शुभ रङ पहेँलो, शुभ देवता गौरी। वृष राशि, समयले यहाँको लागि राम्रो साथ दिइरहेको छ। आजको दिनमा आँटे ताकेका कामहरू पुरा हुँदै जानेछन्। भौतिक सुख सुविधाहरू बढेर आउला। आजको दिनमा यहाँले आँटे ताकेका कामहरू पुरा हुने समयले देखाइरहेको छ। एकादशी सर्वलाभम, सबै लाभ प्राप्त होला। व्यापारमा सफलता प्राप्ति होला, नोकरीमा पदोन्नति होला, वैदेशिक यात्राहरू सफल हुने र आजको दिनमा आँटे ताकेका काम पुरा हुने शुभ समय देखिएको छ। शुभ रङ तपाईँको पहेँलो, शुभ देवता भगवती दुर्गा। मिथुन राशि, समय यहाँको लागि पनि राम्रो देखिएको छ। आजको दिनमा उच्च ओहदामा रहेका कोही विशिष्ट व्यक्तिले सहयोग गर्नेछन्। आँटे ताकेका कामहरू पुरा हुने, पद प्रतिष्ठा पदोन्नतिको सम्भावना छ। आत्मविश्वास बढेर आउला। महत्त्वपूर्ण कार्यहरू बन्ने शुभ दिन रहेको छ। शुभ रङ तपाईँको लागि आज रहन गएको छ पहेँलो, शुभ देवता भगवान हरि। कर्कट राशि, समय ग्रह गोचर यहाँको लागि मध्यम रूपमा ग्रहहरू चलिरहेका छन्। आज कुनै नयाँ कार्य गर्ने अवसर पनि जुटिरहेको छ। वैदेशिक क्षेत्रका कार्यहरू सफल हुनेछन्। हल्का दौडधुपपछि कार्य सिद्धि हुने समयले देखाइरहेको छ। सावधानी भएर कार्य गर्नु अझै राम्रो हुनेछ। शुभ रङ तपाईँको आज रहेको छ पहेँलो, शुभ देवता सरस्वती। सिंह राशि। समय ग्रह गोचर यहाँको लागि आजका ग्रह गोचर त्यति अनुकूल देखिएको छैन। विचार पुर्याएर काम गर्नुहोला। हल्का झन्झटिलो समय देखिएको छ। अचानक यहाँलाई नसोचेका ठाउँमा धन खर्च हुने, मन चञ्चल हुने, कसैसँग हल्का वाद विवाद पनि पर्न सक्ने समय देखिएको छ। आजको दिनमा अलिकति काम गर्दा विचार पुर्याएर काम गर्नुहोला। आहार विहारमा खानपानमा ध्यान दिनुपर्ने समय रहेको छ। आजको दिनलाई राम्रो बनाउनुको निमित्त भने ओम सुम शुक्राय नमः मन्त्र 21 पटक जप गर्नुहोस्। र आजको दिन शुभ रङ तपाईँको सेतो, शुभ देवता गौरी। कन्या राशि। समय यहाँको लागि भने आज अति राम्रा ग्रहहरू चलिरहेका छन्। आज हरेक क्षेत्रमा यहाँलाई सफलता नै सफलताले साथ दिनेछ। घर परिवारमा कुनै राम्रा कामहरू बन्ने, आजको दिन यहाँको लागि अत्यन्त राम्रो सुखद दिन यहाँको व्यतीत हुने ग्रहले देखाएको छ। शुभ रङ तपाईँको आज रहेको छ छिर्के मिर्के भने शुभ देवता भगवती महालक्ष्मी। तुला राशि। समय ग्रह गोचर यहाँको लागि राम्रा ग्रहहरू सञ्चार भइरहेका छन्। दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुने, मान प्रतिष्ठामा वृद्धि हुने, आकस्मिक धनलाभको योग, मनोरञ्जनपूर्ण दिन र आँटेका कामहरू सबै फलदायी हुने शुभ दिन यहाँको देखिएको छ। शुभ रङ तपाईँको सेतो, शुभ देवता भगवान भोले बाबा। वृश्चिक राशि। समय यहाँको लागि आजको ग्रह गोचर मध्यम रूपमा ग्रहहरू चलिरहेका छन्। आजको दिनमा ग्रह गोचरले कतै कतै मन कुकर्मतिर, आजको दिन मनमा अलिकति तर्क वितर्कतिर आउन सक्ने, मनले आज नराम्रो नराम्रो पनि चिताउन सक्छ। मनलाई आजको दिन आफ्नो बसमा राखेर काम गर्नु यहाँलाई राम्रो हुनेछ। हल्का कसैसँग मतभेद पनि हुन सक्छ। बोल्दा काम गर्दा विचार पुर्याउनु यहाँलाई उत्तम हुनेछ। शुभ रङ तपाईँको रातो, शुभ देवता भगवान गणपति। धनु राशि। समयले आजको दिन तपाईँको लागि भने त्यति भरपर्दो देखाएको छैन। आजको दिनमा कुनै न कुनै काममा, सानोतिनो काममा पनि समय त्यसै खेर जाला। झन्झटिलो र अडचन बाधाले युक्त भएको दिन देखिएको छ। आज शनि ग्रहको दुष्प्रभाव तपाईँलाई देखिन्छ, जस कारणले हल्का शत्रु बढ्न सक्छन्। बोल्दा काम गर्दा धैर्यता अपनाएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। तपाईँको लागि शुभ मन्त्र रहेको छ आजको लागि ओम सुम शुक्राय नमः। र तपाईँको शुभ रङ आज रातो रहेको छ। शुभ देवता भगवान पशुपतिनाथ। मकर राशि। समय महत्त्वपूर्ण देखिएको छ। आजको दिनमा यहाँले केही न केही नयाँ उपलब्धि हासिल गर्नै पर्ने देखिएको छ। आज तपाईँको लुकेको प्रतिभा प्रस्फुटित हुने र सबै व्यक्ति प्रभावित हुनेछन्। नयाँ काम पनि बन्नेछ। चौतर्फी उन्नतिको योग आज यहाँलाई ग्रहले जुटाएको छ। शुभ रङ तपाईँको रहेको छ आजको लागि कालो, शुभ देवता भगवती लक्ष्मी। कुम्भ राशि। समयले यहाँलाई राम्रो साथ दिइरहेको छ। चौतर्फी उन्नति प्रगतिको योग जुटिरहेको छ। भौतिक सुख सुविधाहरू पनि आज यहाँलाई प्रशस्त प्राप्त होला। आँटे थाकेका कामहरू पुरा हुने चौतर्फी उन्नतिको योग आज यहाँलाई ग्रहले जुटाइरहेको छ। एउटै कामबाट दोहोरो लाभ पनि प्राप्त होला। समग्र दिन यहाँको लागि सफल रहनेछ। शुभ रङ यहाँको आज रहन गएको छ पहेँलो, शुभ देवता पशुपतिनाथ। मीन राशि। समय ग्रह गोचर यहाँको लागि अत्यन्त राम्रा ग्रहहरू चलिरहेका छन्। आद्य चन्द्रश्रियम कुर्यात्। आज धन सम्पत्ति प्राप्ति हुने दिन, नयाँ कामहरू बन्ने, देश विदेशका कामहरू बन्ने, शुभ समाचार आउने, नयाँ कार्यको योग शुभारम्भ हुने दिन, वैदेशिक क्षेत्रका कार्यहरू सफल हुनेछन्। समग्र दिन यहाँको लागि मङ्गलमय शुभ हुने ग्रह गोचरले देखाएको छ। तपाईँको शुभ रङ आज रहन गएको छ पहेँलो, शुभ देवता लक्ष्मी नारायण। हवस् त यिनै जानकारीका साथ आजको दिन यहाँको लागि शुभ होस्, मङ्गलमय रहोस् भन्दै आज ज्योतिष सम्बन्धी विभिन्न विधाहरूमा ज्योतिष सम्बन्धी टिप्सहरूलाई यहाँलाई मैले लिएर आएको छु। यसमा विशेष गरेर वास्तु सम्बन्धी विभिन्न विधाहरू, किनकि हामीहरू घर बिना हामीहरूको जीवन रहन सक्दैन। हामीहरूलाई एउटा न एउटा निवास अवश्य चाहिन्छ, किनकि आफ्नो घरमा बसेर गरियो भने त्यो कर्मलाई पूर्ण मानिएको छ शास्त्रमा। अन्यत्र गरिएको कर्मलाई त्यति राम्रो मानिँदैन। त्यसो हुनाले आफ्नो निवास, आफ्नो भूमि भनेको त्यही नै आफ्नो भूमिलाई विशेष मानिन्छ र यो भूमिमा के कस्तो छ, त्यहाँको वातावरण कस्तो छ, त्यस अनुसारले पनि फल प्राप्ति हुन्छ। र त्यहाँ बताइएको छ, अस्वस्थ पूर्वतो धन्यो दक्षिणस्यायुदुम्बरः न्यग्रोध पश्चिमे श्रेष्ठ प्लक्षोप्युत्तरतः शुभ। शास्त्रले बताएको छ पूर्व दिशामा विशेष गरेर पिपल भयो भनेदेखि अत्यन्त राम्रो हुन्छ। पूर्व दिशाको पिपललाई धेरै राम्रो फल मानिएको छ। घरभन्दा पूर्व दिशामा पिपलको वृक्ष छ भने सम्झिनुहोस् तपाईँको घर अति राम्रो लक्षणले युक्त भएको छ। दक्षिण स्याप्युदम्बरः, दक्षिण दिशामा तपाईँको डुम्रीको वृक्ष छ भने त्यो पनि अति राम्रो फल प्राप्ति हुन्छ। र त्यस्तै पश्चिम दिशामा बरको वृक्ष छ भने त्यो पनि अति फल प्राप्ति हुन्छ। पश्चिमको बरलाई अति राम्रो मानिएको छ। घरको पश्चिम दिशामा बरको वृक्ष अलि टाढा वृक्ष होस्, नजिकै नहोस्, त्यो छाया घरमा नपरोस्, पश्चिम दिशा अलि टाढा होस्, नजिक नजिक होस्, त्यस्तो भयो भने त्यो अति राम्रो फल प्राप्ति हुन्छ वास्तुशास्त्र अनुसारले। र त्यस्तै उत्तर दिशामा पाखरीको वृक्ष भएको छ भने अति राम्रो हो। पाखरी यो पञ्चपल्लवमा रहन्छन् यिनी। पञ्चपल्लवको जुन पाखरी रहेको छ, यो पाखरी उत्तर दिशामा रह्यो भने घरको उत्तर दिशामा पाखरीको वृक्षलाई धेरै राम्रो मानिएको छ। यस्तो भयो भने त्यो घर भनेको अत्यन्त दिव्य लक्ष्मीले वास गर्ने, शुभ हुने, निरोगी घर हुने, लक्ष्मीले वास गर्ने घर हुने, राम्रो फल प्राप्त हुने वास्तुशास्त्रमा उल्लेख गरिएको छ। यो वास्तुशास्त्रका विशेष धेरै नियमहरू छन् र यिनै अन्तर्गत आजको लागि यिनै जानकारीका साथसाथ आजको समय निर्धारित समय पुरा भइसकेको छ। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि तपाईँको आँखा, दुईटै आँखा फरफर फरफर गरिरहेको छ भने सम्झिनुहोस् तपाईँलाई धन लाभ हुन्छ। हवस् त अन्य जानकारीका लागि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा, चाबेल गोपीकृष्ण हल पछाडि, काठमाडौँ। मेरो सम्पर्क फोन हो 98 450 82 183, 9 8 4 5 0 8 2 1 8 3। हवस् त यहाँको दिन शुभ होस्, सदा मङ्गल होस्, घरमा लक्ष्मीले वास गरून्। ओम लक्ष्मी वास गरून् सदा भवनमा, दुर्गा रहुन् द्वारमा, वाणीभित्र सरस्वती बसिरहुन्, काली रहुन् साथमा। चिन्ता पीडा भावले र दुःखले कहिल्यै नपाउन् छुन, आउन् विष्णु विरिञ्ची शङ्करहरू आशिष वर्षाउन।